हामी पति र पत्नी दुवैजना विदेशमा छौँ, नेपाल आउने हाम्रो कुनै पनि प्लान छैन, तर अब हामी पति र पत्नीको रूपमा चाहिँ एक भएर बस्न पनि सक्दैनौँ, डिभोर्स चाहन्छौँ। अब के हामीले बिदेशमा नै बसेर नेपाल नआइकन चाहिँ सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गर्न सक्दछौँ त भनेर कतिपय साथीले मलाई यो जिज्ञासा राख्नु भइरहेको छ। यदि तपाईँ नेपाल आउन चाहनुहुन्न तर विदेशमै रहेर अब डिभोर्स गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ विदेशमै रहेर पनि डिभोर्स गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। यो नेपालको कानुनमा नै व्यवस्था गरिएको छ। यसको लागि चाहिँ तपाईँहरूले नेपालमा भएको तपाईँको कुनै एकजना व्यक्तिहरू, चाहे त्यो आमा, बुवा, दाजु, भाइ, बहिनी, अब उहाँहरू हुनुहुन्न भने अन्तिममा साथी, जसलाई पनि तपाईँले चाहिँ तपाईँको सट्टामा अदालतमा गएर चाहिँ त्यो व्यक्तिले डिभोर्स गरिदिन चाहिँ तपाईँले चाहिँ अधिकार दिनुपर्ने हुन्छ। जसलाई भनिन्छ पावर अफ एटोर्नी। तपाईँको सट्टामा पत्नीले अर्थात् केटीले पनि आफ्नो कुनै व्यक्तिलाई, कुनै आफन्तलाई, त्यस्तै गरेर केटाले पनि आफ्नो कुनै आफन्तलाई त्यसरी आफ्नो सट्टामा चाहिँ आफू हामीहरू विदेशमा छौँ, म विदेशमा छु, मेरो सट्टामा चाहिँ फलानु व्यक्तिलाई चाहिँ अदालतमा जानको लागि पनि र डिभोर्स गर्नको लागि पनि मैले पावर अफ एटोर्नी अर्थात् अधिकार दिएको छु भनेर चाहिँ एउटा पेपर हुन्छ। त्यो पेपरमा सही छापहरू गरेर तपाईँहरूले यता पठाउनु भइसके पश्चात त्यही पेपर अनुसार चाहिँ उहाँ अदालतमा गएर यो सम्पूर्ण कामहरू गर्न सकिन्छ। अब के के कुराहरू चाहिन्छ त त्यसको लागि भनेर चाहिँ तपाईँलाई जिज्ञासा लाग्न सक्छ, अनि कति समय लाग्छ त भनेर पनि जिज्ञासा लाग्न सक्छ। चाहिने पेपर भनेको चाहिँ सर्वप्रथम त तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँको नागरिकता, त्यस्तै गरेर तपाईँले जो व्यक्तिलाई यो दिँदै हुनुहुन्छ उहाँको नागरिकता, त्यस्तै गरेर तपाईँहरूको विवाह दर्ता, यो तिनवटा कुरा चाहिँ एकदमै अनिवार्य रूपमा चाहिने हुन्छ। त्यस्तै गरेर त्यसपछि पासपोर्ट साइजको फोटो, यो पनि अनिवार्य रूपमा चाहिने हुन्छ। यसरी चाहिँ यी चारवटा कुराहरू तपाईँले चाहिँ तपाईँको वकिललाई चाहिँ दिनु भइसके पश्चात तपाईँको वकिलले चाहिँ पावर अफ एटोर्नी रेडी गर्छ। त्यो पावर अफ एटोर्नीलाई चाहिँ नेपालमा भएको तपाईँको जुन व्यक्ति हुनुहुन्छ उहाँको सही छापहरू गराएर अब त्यो पावर अफ एटोर्नी तपाईँ भएको देशमा पठाउँछ। अनि तपाईँले त्यो पावर अफ एटोर्नीलाई लिएर चाहिँ नेपालको एम्बेसी जानुपर्ने हुन्छ। नेपाल एम्बेसी गएर सही छाप गरेर फेरि त्यो पावर अफ एटोर्नी नेपालै पठाउनु पर्ने हुन्छ। यसरी नेपाल आइसके पश्चात दुवैको है यो सेम प्रोसेस एउटै हो, दुवैजना केटाको पनि त्यही, केटीको पनि त्यही। यसरी अब नेपाल आइसके पश्चात चाहिँ अब त्यही पावर अफ एटोर्नीको पेपरहरू लिएर तपाईँले जसलाई भन्नुभएको छ, केटीले जसलाई भनेको छ उहाँ जानुहुन्छ, केटाले पनि जसलाई भनेको छ उहाँ जानुहुन्छ। उहाँ चाहिँ अदालतमा गएर चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ डिभोर्स अर्थात् त्यो पावर अफ एटोर्नी प्राप्त भएकै दिनको हामीले एटलिस्ट 2 दिन लाग्छ, 2 दिनमै डिभोर्स चाहिँ हुन्छ दुवैजनाको सहमतिमा। यदि असहमति छ, that means अब चाहिँ कस्तो असहमति भन्दाखेरि अब केटी डिभोर्स चाहिरहेछ, केटा डिभोर्स चाहँदैन, त्यस्तै गरेर केटा डिभोर्स चाहिरहेछ वा या त भने केटी डिभोर्स चाहँदैन भने यस्तो बेला चाहिँ केटा वा केटी जो कोही चाहिँ विदेशमा छ भने पनि उहाँहरूले यसै यही प्रोसेसद्वारा चाहिँ सम्बन्ध विच्छेदको लागि मुद्दा दर्ता गर्न सक्नुहुन्छ। अब चाहिँ तर मुख मिलेको छैन अर्थात् एउटाले डिभोर्सको लागि हाल्यो तर अर्कोले म डिभोर्स गर्दिनँ भनिरहेको छ भने यस्तो बेला चाहिँ एटलिस्ट 8-9 महिना चाहिँ लाग्छ। यसलाई भन्छ एकतर्फी वान साइडेड डिभोर्सको प्रोसेस हुन्छ, त्यो पनि 8-9 महिना लाग्छ। त्यसमा चाहिँ न्यायाधीशले प्रमाणहरू हेरेर प्रमाणको मूल्याङ्कन गरेर पछि डिसिजन दिने हुन्छ। यो त भयो विदेशमा नै रहेर चाहिँ के कसरी चाहिँ डिभोर्सको प्रोसेसहरू गर्ने। यदि तपाईँलाई चाहिँ यसबारेमा अझ बढी जान्न मन छ, अझ बढी मलाई सोध्न मन छ भने यहाँ मेरो स्क्रिनमा चाहिँ वाट्सएपको नम्बर रहेको छ। तपाईँले चाहिँ मलाई चाहिँ यो वाट्सएपको नम्बरमा चाहिँ अझै मोर तपाईँलाई जान्न मन लागेको कुराहरू चाहिँ यहाँ सोध्न सक्नुहुन्छ। या त भने यहाँ मैले इन्स्टाग्रामको पनि लिङ्क राखिदिएको छु, इन्स्टाग्राममा पनि तपाईँले मलाई यो बारेमा अझै बढी सोध्न भने सक्नुहुन्छ। त्यसैले चाहिँ यदि तपाईँहरू सकेसम्म त मिलेर बस्नुहोस्, यदि सक्दै सक्दैन भने तपाईँहरूलाई टर्चरै भइरहेको छ भने चाहिँ कृपया वाट्सएपमा मलाई चाहिँ म्यासेज गर्नुहोला, या त भने यहाँ इन्स्टाग्रामको लिङ्क छ, इन्स्टाग्राममा पनि आएर म्यासेज गर्न सक्नुहुनेछ। यति भन्दै म फेरि अर्को एउटा भिडियोका साथ पछि फेरि भेट्ने नै छु। अहिले भने बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।